फाइनली भिसा लागेको मान्छेलाई म बोलाउँदैछु, प्लिज छु अब होइन, म नाम लिन्छु होइन, रेजिडेन्ट जेन्टलम्यान भनेर नाम लिन्छु होइन।
सबैजना आएको अब दाइ र बाबा मम्मी आइबस्नुहुन्छ अनि मलाई धेरै मिस गर्नु होला सबैजनाले।
के भन्ने र मलाई भन्नै आउँदैन भन न।
Wait a minute.
Guys I'm fine होइन, Are you fine?
Are you fine भनिदिनु न।
अनि लभली लभली माया गर्नु होइन।
त्यहाँ
कुनै कुरा खुसी छ, कुनै कुरा स्याड छ भनिसकेँ त मैले।
कति त नि बाबा र मम्मी छुटेर बस्नुहुन्छ, अब घरको दियो नै गएछिन, अनि अब घरको लाइटर भनेको बाबा हो।
है बेजत भयो।
एउटामा
बाबाको नाम, मम्मीको नाम अनि हजुरबा।
हजुरबाको नाम
अनि म त के अचम्म भयो कि।
पासपोर्टको लाइन बस्न चाहिँ अब बाबा चाहिँ हराउनु भयो अरे भाइ आयरल्यान्डमा हराएर। सो गाइज है, सबैजनालाई सन्चै हुनुहुन्छ होला है, म पनि एकदम सन्चै नै छु भनौँ न। अनि भर्खरै उठेँ म चाहिँ, हुन त खास गरी अस्ति नै उठ्या हो, ए अस्ति नै भन्दा चाहिँ अघि नै उठ्या हो। के भन्नु लाग्यो भन्दाखेरि अब हजुर धेरैले भन्नुहुन्छ नि त मम्मी मम्मी भनेर, अनि यस्तो हो के भन्दाखेरि तपाईँहरूले हाम्रै मुखबाट त सुन्नु भएको छैन नि त होइन, को जान लाग्यो के जान लाग्यो भनेर। अनि आज चाहिँ म भन्न जाँदैछु को जान लाग्यो, खास गरी कसको भिसा आयो अनि कसको भिसा गयो भनेर म भन्न चाहन्छु। So hey guys, all body sure boy KG Roshan back to the game with the new vlog. अनि सबैजना सन्चै आरामै हुन्छ, म पनि एकदम सन्चै आरामै छु। अनि रेशमाको आज पासपोर्ट बनाउन जान लाग्यो होइन, हो कि होइन?
होइन।
रेशमाको आज पासपोर्ट बनाउन जान लाग्यो। रेशमाको आज पासपोर्ट कति गोरी देखिए आज, गोरी देखिए है। आज चाहिँ अनि रेशमाको पासपोर्ट बनाउन जान लाग्यो फ्याम होइन। अनि त्यही नै हो। अनि के कस्तो हुन्छ म अहिले भन्छु है त, को जान लाग्यो अहिले लास्टमा आएर भन्छु। मेरो यहाँ घाउहरू त नभए अहिले भन्छ। ल सो गाइज है, अब चाहिँ हामी रेडी सेडी भइसकेको छौँ र अनि आज चाहिँ हामी कहाँ जान लाग्यो भन्दाखेरि अहिले पछि सबै कुराहरू फिक्स हुन्छ। अनि मैले चाहिँ तपाईँहरूलाई अब धेरै किन वेट गराउने होइन, बरु झ्याप्पै भनिदिउँ न त होइन। अब कसको लागेको के लागेको जस्तो तपाईँहरूलाई थाहा भइसक्यो होइन, आधी पर्सेन्ट थाहा भइसक्यो, आधी पर्सेन्ट अब मुखबाटै सुन्नु भएको छैन होइन। अब मुखबाट सुनाइदिउँ न त भनेर चाहिँ मैले त्यही हाम्रो विशेष मान्छे हाम्रो कसको भिसा लागेको है, म उहाँलाई बोलाउँदैछु होइन, के थाहा मै हुन पनि सक्छ होइन, म बोलाउँदैछु अब होइन, म नाम लिन्छु होइन, रेजिडेन्ट जेन्टलम्यान भनेर नाम लिन्छु होइन। Please welcome our most popular होइन भनेर बोलाउँछु म होइन। अनि उहाँ ठ्याक्कै बाहिर आउनुहुन्छ होइन। अहिले चाहिँ नि म रेशमाले नि, रेशमा रेडी छौ नि होइन, हाम्रो मोस्ट पपुलर युट के अरे
मै हो गाइस, मै जान लागेको अब दाइ र बाबा मम्मी आइबस्नुहुन्छ अनि मलाई धेरै मिस गर्नु होला सबैजनाले।
तिम्रो मैले भनिसकेँ, तिम्रो मेरो तिम्रो पासपोर्ट बनाउन जान लाग्यो भनेर।
त्यो किन भन्नु पर्यो, भन्नु पर्दैन।
रेशमाको चाहिँ पासपोर्ट बनाउन जान लाग्यो आज। अनि मम्मी कम here न यार, राइट now न यार, कमन न यार, मम यार, प्लिज न यार। कस्तो देख्यो मलाई यार बिहान बिहान उठेर आज उस गर्नु आज नि नुहाम भनेको, आज नि पानी चिसो नै छ यार, के चिसो पानी। Come on my sister, please you can like this है, ओन्ली लाइक this okay. कता हो? यहाँ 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 ओके ओके।
रोकेकी छु।
तिमी you sit here न प्लिज, I see न सिट here. ल गाइस, अब चाहिँ मैले भन्छु होइन कसको चाहिँ हाम्रो फाइनल भिसा लाग्यो भनेर। ल प्लिज है, रोक न, उता नदेऊ, म बोलाउँछु है त। यहाँ आउनु तिमी।
घरि यहाँ
कस्तो के कस्तो के मलाई के त्यहाँ।
राम्रो देखियो। ए राम्रो देखियो।
ल सो गाइज है, राम्रोसँग के सुजीहरू देखेर के भन।
ऊ देखियो।
सो गाइज है, अब चाहिँ अनि मैले अब हाम्रो भिसा कसको लागेको त खास गरी अन्त्यमा कसको लागेको के लागेको कस्तो लागेको हो भनेर चाहिँ म बोलाउन जाँदैछु। भ्लग गरेको होइन, अनि त्यो क्याम्प फोटोसोटो खिचेको जस्तो नगर है।
अघि त्यो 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 देखियो त उस गरिदिएको राम्रोसँग।
म बोलाउन चाहन्छु होइन, प्लिज।
यता बसेर राम्रो आउँछ क्या हो।
अब हाम्रो फाइनली भिसा लागेको मान्छेलाई म बोलाउँदैछु, please welcome to our Manju Gautam, please here. आम्बो यस्तो गर न, यस्तो यस्तो देऊ न, यस्तो यस्तो म भन्छु है फेरि।
ए अँ गर्ने अनि
प्लिज हाम्रो भिसा लागेको कसको लागेको हो त म बोलाउँदैछु, please welcome to our most welcome guest Manju Gautam.
यस्तै यस्तो।
त्यस्तो गर्दा ल। अनि हल्का इङ्ग्लिसमा केही बोलेर हाम्रो फ्यामिलीहरूलाई सुनाइदिनुहोस्। अब तपाईँ युरोप जाँदै हुनुहुन्छ, केही कुराहरू सुनाइदिनुहोस्,
के भन्ने र, के भन्ने र मलाई भन्नै आउँदैन भन न।
Wait a minute.
ल केही सुनाइदिनुहोस् न तपाईँले इङ्ग्लिस बोलेर केहीहरू। अब I'm coming
Guys, are you fine भनिदिनु न।
गाइज I'm fine होइन,
Are you fine भनिदिनु न।
या।
Are you fine? अनि लभली लभली माया गर्नु होइन।
त्यहाँ न यसलाई पारौँ
अरू त के भन्नु र।
अब के अरे अब छोरो र छोरी जाने बेलामा अब आमा जाँदैछिन्, अब अरू त के भन्ने हो र, अब जान्छन्।
न। जामै झन् रुन्छ नि यहाँ।
अब पुऱ्याउनु त मन थिएन, अब छोड्नु त मन थिएन, अब जे भयो नि अब जसै अब जानै पर्यो। अनि त्यही भएर आज हामी के कामले जान लाग्यो भनिदिनु,
आज रेशमाको र रोशनको पासपोर्ट बनाउन जानु।
आज फेरि रेशमाको मेरो पासपोर्ट बनाउनु जान लाग्यो होइन। अनि त्यही भएर अनि अब मम्मी पनि जाँदै हुनुहुन्छ, अब अनि एक्साइटेड। अब हाम्रो बाबाले अब जस्तो भयो क्या, कति त नि बाबा र मम्मी छुट्टिएर बस्नुहुन्छ, अब सँगै गएर बस्नुहुन्छ नि त बाबा र मम्मी भनेर चाहिँ अब मैले नि एमबिसीलाई भिसा लगाइदिनु भनेर मम्मीलाई लगाइदिएको, खास गरी न त लगाइदिनु थिएन भिसा होइन। त्यही नै हो। अनि अब कति खुसी छौ, के कुराहरू बयान गर न।
एक त खुसी छु, एक त दुखी छु, किनकि बुढो थिम जाँदा खुसी छु, बच्चालाई छोडेर जाँदा दुखी छु। अरू त अब के भनौँ र होइन।
अनि प्लेनमा कतिचोटि चढेछौ अरे तिमी भन्दै त पनि?
वाह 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 के
दुईचोटि।
दुईचोटि चढ्यौ। अब जहाँ डराउँछ कि डराउनु?
खै अब हेरौँ कस्तो हुन्छ लामो यात्रा होइन, छोटो छोटो यात्रा चढेछु।
अब म जस्तो न, अब म जस्तो चाहिँ भन्नाले अब म त डराउनु नि त, झ्यापै सिटिमिटी। अनि तिमी पनि नडराउ।
त्यही भएर होला गरेर चिच्चाएको।
त्यही नै फ्याम। अनि अब तिमीलाई के भन्नु मन छ?
केही छैन, अब जाने दिनमा बनाउनु नि केही न केही।
जान्दिनँ भन्छ भने रेशमाले चाहिँ होइन, केही भन्नु मन छैन तिमीलाई त्यसो भए?
के भन्ने हो र, अब भनेछु त मैले होइन, कुनै कुरा खुसी छ, कुनै कुरा स्याड छ भनिसकेँ त मैले।
ल मम्मी जाने दिनमा अब मम्मीलाई चाहिँ अब मैले तपाईँलाई त्यही भनेको अब, किनभने अब अहिले चाहिँ साथीहरूसँग झ्याप्पै घुलमिल नहौँ होइन, किनभने मम्मी जानु लाउनु भयो, मम्मी गएछिन अब के कस्तो हुन्छ हजुरलाई पनि थाहा होइन। अनि त्यही नै हो, अब घरको दियो नै गएछिन, अनि अब घरको लाइटर भनेको बाबा हो होइन। अनि अब त्यही भएर अनि म चाहिँ अहिले चाहिँ मम्मीलाई एकदम धेरै टाइम दिने, एकदम धेरै मम्मीसँगै बस्ने भनेर चाहिँ म बाहिर ननिस्किया हो। यतिखेर जहिले पनि फुटी फ्रुटी भन्छ अनि मान्ने होइन, रिसाएर हिँडिदिन्छ होइन।
भात खाऊ नि त, भात खाऊ।
अनि त्यही भएर अनि मैले चाहिँ त्यही सोचिरहेको हो।
जान्न भन्छ नि,
ल सो फ्याम है, अब चाहिँ धेरै कुरा नगरौँ, धेरै कुरा नगरिकन अब चाहिँ जाम हामी कहाँ जाऊँ भन्दा हाम्रो विशेष काम के थियो, हाम्रो विशेष काम के थियो त्यो कामको लागि चाहिँ हामी निस्किसकेको छौँ।
जे गर्ने पनि जान्न।
चप्पल चाहिँ यस्तो छ मेरो होइन, त्यही पनि हामी निस्किसकेको छौँ। अब निस्किन्छु, बाइक साइक स्टार्ट गर्छु, फुल स्टार्ट। अब मैले चाहिँ बाइक बेचेको थिएँ नि त, त्यही बाइक लिएर आउनु हिँड्ने गरेको छु मैले फेरि। अब फेरि बेलुकासम्म के हुन्छ I don't know होइन, म त्यही भन्छु होइन। अनि हेर्नु सक्नुहुन्छ बाइक चाहिँ यहाँ छ, त्यही नै हो फ्याम। अब हामी जान्छौँ है घर, अनि अहिले पछि भेट्छु त। मम्मी र बहिनी निस्किसकेको छन्, त्यही नै हो है त, अहिले भेट्छु। ओके। अनि सो गाइज है, मैले चाहिँ अनि के अरे के छि
के हो छि यही बाइक हुन्छ हो। छ्या
के छ्या हो र, मान्छे जस्तोमा हिँड्यो नि मान्छे होइन र, त्यो बाइकले चिनाउँछ र मान्छेले।
मैले के भन्नु चाहिँ
अनि त्यही नै गाइज, अनि मलाई चाहिँ यसो के एक दुईजनाले चाहिँ मलाई कमेन्टमा के भन्थ्यो भन्दाखेरि हामीले थाहा पाइसक्यौँ किन चटक पारेर यताउति भन्नुभएको थियो। यस्तो हो, मैले अब त्यो तपाईँहरूलाई भनेको होइन, एउटा दुईवटाले चाहिँ के भन्नु खोजेको भन्दाखेरि अब के अरे चटक के हो भन्दाखेरि मैले भन्नु कुरो चाहिँ पहिलो कुरो चाहिँ के हो भन्दाखेरि मैले मेरो फ्यामिलीहरूलाई सोधेको नि त, फ्यामिलीहरू ल को जान लाग्यो मैले गेस गर्नु भनेको, उहाँहरूले कतिले गेस गर्नुभयो होइन, उहाँले गेस पनि राइट भइरह।
चटक पारेको है यस्तो हाँस
अनि त्यो एउटा दुइटा कमेन्टमा आएर यस्तो उस्तो भने कि मैले कमेन्ट नै फालिदिएँ त्यो कमेन्ट, नत्र मैले हालिदिन्थेँ पनि, तर बाल छैन होइन। हजुरहरूले भनिसक्नु भयो नि त रोशन मान्छे जति नै आउँछन् है, रोशन दाई, म रोशन भाइ, रोशन बाबु, मान्छे जति नै आउँछन् खुट्टा तान्न, तर आफू चाहिँ अघि बढ्ने भनेर हजुरहरूले भन्नुभयो।
त्यो अस्तिको कमेन्टमा पनि गरेको छु।
त्यही भएर म यस्तो कमेन्टहरू ड्याम बाल दिँदिनँ म होइन, हजुरहरूले भनेपछि हजुर मात्र कमेन्टहरू राम्रो राम्रो हेर्ने, त्यही नै हो। ल अहिले भेट्छु ज्याकेट लगाएर। सो गाइज हामी चाहिँ आइसकेको छौँ है, अनि हामी यहाँ पासपोर्ट बनाउने ठाउँमा आइसकेको छौँ।
ए कसले हानेको मलाई? कसले हानेको?
यी रेशमा नि आइछ, मम्मी पनि आइछ। लाइन चाहिँ ओभरै छ आज त यार, छेट सेट भन्छु।
त्यही भएर जाउँ भन्दा म सुतेर बस्छ, सुतेर बस्दा आएको अनि टोकन लिन परिचय पत्रको ए के अरे फर्म भर्ने हो, भर्नु त।
कहाँ जान लाग्यो अहिले चाहिँ? टोकन फर्म भर्न आउँछ? ए अब हानिदिएको मैले गफ होइन। त्यही नै गाई चाहिँ अब जान लाग्यो हामी, अब गएर अनि अहिले भेटेर यहाँ आउँछ होस्।
मलाई त्यही जस्तो लाग्यो। यसमा त त्यो लाइनमा त टोकन लिनको लागि त्यहाँ
म जान्नु कहाँ आएको होइन।
जाँदा नजाने हो र।
त्यही नै गाइज होइन, अब जान्छु है म, अनि गएर अहिले भेट्छु होस्। सो गाइज पासपोर्टको लागि चाहिँ एप्लिकेसन फर्म भरिसकेको छु मैले, हेर्न सक्नुहुन्छ होइन। अब जानुपर्ने हुन्छ यहाँभित्र है। ल अहिले गएर अहिले आएर भेट्छु है त। सो गाइज चाहिँ म चाहिँ लाइन बसिरहेको छु, मेरो सबै भइसकेको छ, अल सेट भइसकेको छ। अनि मम्मी चाहिँ उहाँ जानुभयो, उहाँ बहिनीको त्यो साइन एउटा भएन अरे, अनि त्यही भएर जानुभएछ। अनि म चाहिँ अनि सबै मेरो काम भइसकेको छ। अनि म चाहिँ नागरिकता यो के अरे पासपोर्टको लाइन बस्दैछु है। पासपोर्टको लाइन बस्न नि गाह्रो छ नेपालमा, मान्छे टाइममा नआउने, अनि त्यही भएर अनि त्यही गाह्रो गाह्रो हुन्छ। फर्स्टै लाइन छैन न, उता पनि छ। त्यही नै होला, लाइन बस्छु अहिले भेट्छु।
गाइस अहिले चाहिँ हामी आइसकेको छौँ त माथिबाट। मेरो चाहिँ बेइज्जत भयो। अनि के भयो भन्दाखेरि बेइज्जत भयो के अरे एउटामा सिग्नेचर नरहेछ।
के भयो अरे? एउटामा सिग्नेचर गर्न
अनि फेरि उहाँले चाहिँ सबै कुरा सोध्नुभयो कि बाबाको नाम, मम्मीको नाम, अनि हजुरबाबा मम्मीको नाम भने मैले मन्जु गौतम, अनि बाबाको नाम पनि भने बाबुराम गौतम, अनि के अरे आफ्नो नाम पनि सोध्नुभएको थियो होइन सुरुमा, पछि ढिलो त भयो।
हजुरबाको नाम,
अनि आफ्नो नाम सोध्नुभयो मलाई, तिम्रो नाम के भन्नुभयो, अनि म मेरो
हजुरबाको नाम के भन्दै अरे?
नाम चाहिँ रेशमा गौतम भने। अनि पछि हजुरबाको नाम भन्नुभयो नि डाइरेक्ट।
अनि म त के अचम्म भयो कि, पछि यसो सोचेँ युवराज गौतम भनिदिएँ क्या।
होइन युवराज भनेको मैले होइन हजुर
ए युवराज मात्र भनेको मैले, गौतम चाहिँ भन्दा युवराज चाहिँ मम्मीको चाहिँ बाबाको नाम हो खासमा। अनि मैले चाहिँ फेरि मम्मीको बाजेको नाम भन्थेँ कि, किनकि बाबाको नाम भन्दै मलाई चाहिँ बाबाको नाम सोध्नुभएको।
बाको
अनि पछि त अलल्ल परेर त रातै भइदिएको क्या म त एकैछिनमा। अनि रोशन चाहिँ त्यहाँ के अरे लाइन बस्दैछ बिचरा, बिहानबाट हामी खाएकै छैन। मैले झन् मम्मीले बिहान चाहिँ डाइजेस्टिभ बिस्कुट खाएर आएको हो, चिया र डाइजेस्टिभ बिस्कुट खाएर आएको। अनि दाइ चाहिँ उठ्ने बित्तिकै आइदियो। अनि हामी चाहिँ यहाँ मम्मीलाई खाइदिनु त गममै। कस्तो खालको मलाई फेन्टा भन्ने चिज मनै भएन। फेन्टा कस्तो हो थाहा, पानी हालेर लिएर जस्तो भएको नि त अहिले है मम्मी।
हामीले बत्तख खानु खाएन नि त्यही बेला
हामीले यस्तो बदल खाँदैन नि त, पहिला मम्मीको रेस्टुरेन्ट हुँदाखेरि मात्र खान्थ्यौँ, अहिले त खाँदैनौँ। लु खाएपछि भेट्छौँ अब।
सो गाइज है, अब मैले मेरो काम भ्याइसकेको छु। तिम्रो काम भ्यायो?
भएन, त्यो एउटा त सिग्नेचरै गर्दैन बनायो।
मलाई रेसमालाई भ्लग बनायो कि बनाएन? बनाएन, बनायो। त्यही नै गाइज, सबै काम भ्याइसकेको छ। र अनि मेरो चाहिँ आधी डन भयो। मेरो सन्डे चाहिँ मेरो ट्याक्स आउँछ भन्यो, अनि ट्याक्स के अरे ट्याक्स सरी ट्याक्स भन्ने आउँछ, ट्याक्स आउँछ।
आइज भरे आउँछ, 2 घन्टामा आउँछ भन्छु।
अनि ट्याक्स आएपछि चाहिँ अनि मेरो 2 घन्टामा आउँछ अरे। अनि मेरो त्यो ट्याक्स के आएपछि चाहिँ अनि लास्ट हात दुख्यो भने आया, लास्ट गाह्रो हुँदो रहेछ, पासपोर्ट बनाउने गाह्रो हुँदो रहेछ।
त्यो भन्छ एउटा
नमस्ते।
सर नमस्ते। ठिक छ। नाइ सर पासपोर्ट यसको मेरो
बनायो, त्यसको त बनाएन। सबैजना पासपोर्टै बनाउन आएर रहेछ।
त्यही नै गाइस है। अनि अब चाहिँ जानु लाग्यो,
नमस्ते सर। नमस्ते भने के गर्नु नि
अब चाहिँ जानु लाग्यो। अनि अब भनौँ न, अब सबै कामहरू चाहिँ सन्डे नै हुने भयो। ल भाइ बिचरा बहिनीको भन्यो अघि ब्लग खाजा बेला बनायो भन्यो
भने बेजत
होइन, मलाई पढाउनु सर हो के,
हिँड
हामीलाई पनि पढाउँदैन के गर्ला।
अहिलेसम्म पढाउनु छैन यिनीहरूलाई। त्यही नै गाइस, ल अहिले भेट्छु।
ल हामी यतिबाट जाँदैछौँ, यसको बाइकमा जागे दुख्दो रहेछ, फर्म छैन जस्तो लिचु लिचु फर्मै छैन जस्तो देखिँदो रहेछ, भनेर दुख्दो रहेछ। त्यही हो, अब यत्रो घन्टालाई अब मोबाइल बिना वाइफाई बिना, मोबाइल त थियो चार्ज थिएन, फेरि वाइफाई बिना बस्न यति गाह्रो रहेछ।
लु भोइ
एक घन्टा पनि 4 घन्टा जस्तो लाग्यो कि मलाई त आज बस्दा पनि।
ल ए
क्यारे गर
ल भेट्छु। सो गाइस, अब चाहिँ हामी घर आइसकेको छौँ। अब घर आयौँ, अब खानासाना खान पर्ने हुन्छ। खानासाना खाँदा घाउ भयो कि पिल्सी हो किन के भयो, ल अहिले खाना खाएर भेट्छस्। सो गाइस है, खानासाना खाएर अनि यसो नुहाइ धुवाइ गरी पनि भ्याइसकेको छु मैले। अनि अहिले चाहिँ अनि फिलहाल लास्ट कस्तो अब त त्यो के अरे त्यो चिसो पानी लाउँदा पनि चिसो नहुँदो रहेछ क्या। म पनि नुहाएँ, बहिनी पनि नुहाएँ, चिसो पानी लाउँदा पनि चिसो भएन आज चाहिँ मलाई। टाउको नुहाउँदिनँ कि मैले, फेरि ज्यान मात्रै नुहाउँछु। टाउको चाहिँ मैले अस्ति नुहाइसकेको थिएँ, अनि बहिनी जस्तो गर्दैछु नुहाइ नुहाइ धुवाइ गरेर। त्यही नै होला, एकैछिन है नुहाइ धुवाइ गरेर। अनि बहिनी चाहिँ कपाल सुकाउँदैछ।
जाडो भएन
के लाग्यो मन गर्छ
क्यारे कस्तो
के गरेको तैँले? के गरेको र?
कपाल सुकाएको
मैले नि कपाल सुकाएको। त्यही नै गाइस, नुहाइ धुवाइ गरेर भ्याइसकेको छौँ बहिनीले र मैले। अब चट्टा लाएर अब चाहिँ यो टी सर्ट सुवा रहेछ मलाई। त्यही नै हो, ल अलि भेट्छु त कपाल लाएर। राति भइसकेको छ र अनि म चाहिँ अहिले फिलहाल सुतिरहेको छु। अनि एडिट गर्दै थिएँ, त्यस्तै 10 बजे हो। अनि त्यही नै गाइस, अब सबैजनालाई अहिले गर्मी छ, म पनि अलिक चिसो पानीले धेरै नुहाएँ। अब भोलि को कसको भिसा लाग्यो, को कसको भिसा लागेन, म भोलि सबै कुराहरू भन्नेछु। र अहिले म सुत्नेछु। त्यही नै हो फ्याम है। अनि अहिले म सुत्नेछु, भोलि बिहान, अब भोलि बिहानै भेटौँला एकचोटि। त्यही नै सबैजनालाई माया छ एकदम धेरै होइन। सबैजनाले धेरैले मान्छेले गेस्टहरू चाहिँ के अरे हुन्छ नि बटुल्नु भयो। म भोलि भेट्नेछु, हस् बाई। अहिले म सुत्छु। Good night, love you family, miss you. So yes guys, good morning and next day सुरु भइसकेको छ। किन हो फेरि आमा हरिभेरी हो त
रहेछ,
तिम्रो किन थिएन?
यहाँ रहेछ, कता रहेछ मम्मी जानु हो।
100वटा रहेछ चेयरमा।
प्याक गर्नुहुन्छ मम्मीले चाहिँ।
किन उठ्यो त तिमी आज?
म त 8 बजी उठेको थिएँ कि, अनि फेरि सुतेछु।
लो भयो है।
तपाईँ कसम टाइम हेरेर। अनि फेरि अनि त्यो तपाईँको त्यो बाबाको स्टोरी, यदि यो संसारमा मेरो बुढी छ भने खै के भनेर हाल्नु भयो, त्यो हेरेर सुतिहालेछु फेरि। बाबाले माया गर्नु हुँदो रहेछ मम्मीलाई भनेर।
छोराछोरी गयो भने त कुनै मरेन भनेको नि, त्यही भएर रिसाले होला नि त्यो हालेको।
अनि त्यही नै फ्याम। अनि अहिले चाहिँ अनि म फिलहाल भनौँ न
बाबा हराएको फेरि उताइदिन गएको।
के अरे बुझिनँ,
बाबा हराएर फेरि को ट्याक्सी लिएर
कहाँ हराएर?
खै
म विदेशमा हराउनु भएको?
हराएको।
सो गाइज है, हिजो चाहिँ अब बाबा चाहिँ हराउनु भयो अरे भाइ, आयरल्यान्डमा हराएर ट्याक्सी लिन आएर, अनि ए मनोज दाई ट्याक्सीमा लिन जानुभयो अरे।
मनोज दाइ लिन गएको थियो।
अनि त्यही नै हो, खै बाबा खै के हो के हो जस्तो लाग्नु थाल्यो अहिले त। कस्तो कसरी हराउनुहुन्छ?
सबिनलाई फोन हानेको, सबिनले उठाउँदै उठाएन, सबिन सुत्यो होला नि।
त्यही नै फ्याम। अनि मैले तपाईँलाई त्यो भन्थेँ नि त कुराहरू म भोलि भन्छु, अब हाम्रो कुराहरू कहाँ त म पुग्यो के पुग्यो होइन भनेर चाहिँ। अनि ल म भन्न चाहन्छु, अब हाम्रो त्यो हिजोको हाम्रो मैले र बहिनीले बनाएको पासपोर्टको कुरा चाहिँ यस्तो भयो, मेरो नि भयो हुन त, तर मेरो चाहिँ मेसेज आएन। मेसेज आएपछि म जाने हो, मेरो भोलि पर्सिमा मेसेज आउँछ होला, अनि म भोलि पर्सि जाने हो फ्याम। अनि त्यो के अरे बहिनीको के भयो अरे,
सिन्चरै गर्दैन चाहिँ के एउटा।
बहिनीको चाहिँ सिग्नेचरै गर्दैन, आज गर्छु होला बहिनीले सिग्नेचर आज भ्याएर चाहिँ अनि हामी भोलि चाहिँ जान्छौँ फेरि। अनि त्यही नै फ्याम। अनि हजुरहरूलाई अनि अब मैले त्यो कुराहरू पनि भनिसकेँ, को जाने हो को जाने होइन भनेर हजुरहरूले पनि अब थाहा होइन, थाहा पाइसक्नु भएको छ होइन। अनि सबैजनाले
तेरो लुगा कसले धोइदिन्छ नि अब? अब तेरो लुगा कसले धोइदिन्छ नि?
मेरो लुगा कसले धोइदिन्छ कि आफै धुन सक्दिनँ जस्तो लाउँछ क्या?
धो नि त, किन कस्तो खाथे?
ल अहिले पो तिमी छौ, तिमीलाई यसो डल्लाम भनेर तिमी गएपछि त आफै धोइहाल्छु नि होइन फ्याम। अनि त्यही नै फ्याम। अनि मैले के सोचिरहेको, प्रिन्ट काटिदिनु, पेम्सीको टिकट काटिसक्छ नि कहिले रे?
अह खै पवित्र दिदीले सबै गर्ने भन्थ्यो कि गरेको छैन।
त्यही नै फ्याम। अनि अब म सबै अब तपाईँहरूलाई चाहिँ अब प्लेन टिकट सिलेन टिकट काटेर भ्याएपछि म हजुरहरूलाई भन्नेछु। अनि हाम्रो काम फेरि भोलि पनि स्टिल रनिङ छ, के काम हो तपाईँलाई पनि थाहा त्यो काम होइन, के अरे त्यो
पासपोर्ट
पासपोर्ट बनाउने काम पनि। अनि हजुरलाई पनि थाहा कहाँ त म पुगेँ कहाँ त म पुगेन भनेर हजुरहरूलाई पनि त्यो धेरै कुरा म पनि फेरि रन्का रन्कै थिएँ नि हिजो चाहिँ होइन।
कातामा
अनि त्यही नै फ्याम। अनि अब त्यो कामहरू पनि भ्याएर अनि धेरै कुराहरू गर्नु छ हामीले पनि होइन। अनि ए बिहान पानी दिनु त तिर्खा लाग्यो कि मलाई त, उठेर पानी खानु झ्याउ लाग्यो।
पानी थिएन र के उता के हिसाबबाट 1 लाख 2 लाख हिसाबबाट तिमीलाई सन्तोषमा 1 लाख 2 लाख हिसाबबाट।
त्यो हाम्रो चलफल स्टाइल हो क्या। त्यही नै गाइज है। अनि अब चाहिँ अनि अब त्यो कामहरू भ्याएर यताउति गरेर अनि त्यो कामहरू कहाँ तमक भ्याइयो म तपाईँलाई भनिसकेको छु। अब मेरो पनि हिजो लास्टै लाइन रहेछ तर होइन, लाइन चाहिँ अति नै थियो मम्मी है कहिले हिजो आज भोलि त म 10 बजे नै जान्छु।
को अनि ढिलो उठेको फेरि?
कसम
को ढिलो उठेको? घारी को उठाएर
मै हो, भोलि छिटो उठ है, भोलि त 9 बजे नै। कस्तो भने साथ फ्यामहरू त्यहाँ त बिहानै गयो भने मात्रै हुने नि, बेलुका गयो भने चाहिँ नहुने रहेछ। अनि मम्मी यहाँ काम के भयो यो कामहरू
काम खै बनाउँदै खान्,
यो खै त? अनि अहिले त अनि 3-4 दिन भयो त बनाउनु छोड्यो त नि।
त्यहाँ तार हाल्ने भने हालेको छैन कि
ए त्यही नै गाइज। अनि अब यहाँबाट पनि अब सर्ने रुमहरू सर्ने यताउति गर्ने हजुर म धेरै कुराहरू भन्नु
त्यहाँको 25 स्क्वायर रे त्यो यो जलेबर माथिको मोर पछाडि उतापट्टिको माथि हो माथि छैन, त्यहाँको त 25 स्क्वायर 3टा कोठा अरे।
धेरै कुराहरू देखाउनु छ हजुरहरूलाई। त्यही नै हो, हजुरहरू स्टे ट्युन हुनु, अब नयाँ हुने सब्सक्राइब पनि गर्नु होइन। अनि त्यही नै हो फ्याम। अनि अब अरू भन्नु केही पनि छैन मैले होइन। अनि त्यही नै हो, लाइनहरू धेरै पनि थियो हिजो चाहिँ होइन। अनि लाइनहरू गरेर अब मेरो चाहिँ पासपोर्टमा मम्मीले कपाल काट्नुपर्छ भन्थिन्, तर परेन है, कपाल काट्नु
त्यहाँ त कहाँ पर्दैन अब पासपोर्ट बनाउनु ठाउँ त कहाँ पासपोर्ट बनाउनु पर्दैन अरे
पर्दैन क्या मैले भनेको। किन भन न, मेरो कपाल यस्तो यस्तो यसरी गरेर अनि यसलाई अगाडि किन ल्याउनु पर्यो, अगाडि यस्तो गऱ्यो भने त कहाँ देखिन्छ त नि पासपोर्टमा, देखिन्न नि कपाल मेरो अगाडि।
हो र।
यहाँ
तर बाबाले त काटेर जानु कराएर
पर्दैन। त्यही नै फ्याम। अनि यो मम्मीहरूले मेरो चाहिँ कपाल काट्न खोजेको किन किन यिनीहरूलाई मेरो कपाल पचेन जस्तो छ।
भनिदिन्
अनि त्यही नै फ्याम। ल सबैजनाले अब नयाँ भने सब्सक्राइब गरिदिनु होइन। अब धेरै मोर मोर अपडेट्सहरू धेरै कुराहरू आउनु छ। अनि त्यही नै फ्याम। अनि ल अहिले म भेट्छु है त, अहिले भयो भने अहिले भेट्छु, नत्र यहीँ यता त म भयो। सब्सक्राइब गर्नु, हामी 70,000 छिट्टै पुग्नुपर्छ, 70,000 धेरै छैन, अब हामी पुग्न 70,000, त्यसपछि हामी 80,000 मम्मी जाने बेलासम्म 80,000 पुऱ्याउने, 80,000 पुऱ्याउने सोच छ।
75 नै पुगेको छैन होला, 70 पुग्यो।
त्यही नै फ्याम। ल अहिले भेट्छु। जसै सकेसम्म जसै हामीले चाहिँ 80,000 पुऱ्याउने हाम्रो टार्गेट छ है फ्याम। हामी सबैजनाको 80,000 पुऱ्याउने मम्मी जाने बेलासम्म। एनी how subscribe गरेको मान्छेले पनि सेयर गर्ने यताउति गर्ने, हामीले 80,000 पुऱ्याउने हो सब्सक्राइबर। अनि 80,000 पुऱ्याएर मम्मीलाई छोड्न जाने दिनमा अनि 80,000 पुऱ्याउने हो। मम्मीलाई केही गिफ्ट दिनुपर्छ है हामीले, मैले क्या, हामीले चाहिँ होइन, मैले चाहिँ मम्मीलाई केही गिफ्ट दिने सोचिरहेको छु जाने बेला। अब हेरौँ के हुन्छ। अहिले पैसा पनि छैन, केही दिउँला नि त। त्यही नै फ्याम है ल, जस्तै हामीले 80,000 पुऱ्याउनु पर्ने नै पर्ने नै पर्ने नै हुन्छ। हजुर सबै सब्सक्राइब गरिदिनु। त्यही नै हो। अब भोलि फेरि भेटौँ लास्ट, भोलिको ब्लग फेरि उसो रेसमा गएर मेरो पासमा यहाँ घाउ गरेर यस्तो तनाव भयो नि यहाँ यतातिर। त्यही नै फ्याम ल, बाई बाई, जय नेपाल।